स्त्रीले लिङ्गको आकार कतिसम्म भित्र लिन सक्छ, कतिसम्म भित्र प्रवेश गर्यो भनेदेखि उसले पूर्ण आनन्द प्राप्त गर्न सक्छ र कतिभन्दा भित्र प्रवेश गर्नु उसको लागि आनन्ददायक हुँदैन अथवा कहिलेकाहीँ त अप्ठ्यारो पनि हुन्छ। र यौन आनन्दको हिसाबले यो प्रश्न बढी ठिक पनि हुन्छ। सामान्य शरीर, सामान्य वेट, सामान्य उचाइ भएकी स्त्रीले कत्रोसम्म लिङ्गको आकार आफ्नो योनिभित्र प्रवेश गराउन सक्छ, कसरी कसरी प्रवेश गरायो भने उसलाई पनि बढी आनन्द प्राप्त हुन्छ र पुरुष पनि आनन्दित हुन्छ। पश्चिमी मुलुकहरूमा पनि यौनको बारेमा भएका विभिन्न अनुसन्धानहरूलाई आधार बनाएर मैले आजको भिडियो बनाएको छु। एउटा मात्रै सानो परिवर्तनले पनि आनन्दमा धेरै ठुलो फरक ल्याउँछ। मेरो भिडियोहरू हेरेर धेरै पुरुषहरूले मेरो हाइट यति छ, मेरो तौल यति छ, मेरो लिङ्गको आकार कत्रो हुनुपर्छ, कत्रो लिङ्गको आकार भयो भनेदेखि मात्रै मैले आफ्नो महिला यौन साथीलाई सन्तुष्टि दिन सक्छु भनेर प्रश्नहरू गर्नुहुन्छ। म त भन्छु यो प्रश्न नै गलत छ। तपाईहरूले आफ्नो लिङ्गको आकार अरूलाई देखाउनको लागि यत्रो हुनुपर्छ भनेर बुझ्न खोज्नु भएको हो कि यौन सम्पर्कमा आनन्द लिन र दिनको लागि कत्रो हुनुपर्छ भनेर बुझ्न खोज्नु भएको हो? यो प्रश्नलाई सही तरिकाले प्रस्तुत गर्ने भने कुनै पनि महिलाले कत्रो लिङ्गको आकार भयो भनेदेखि आनन्द प्राप्त गर्न सक्छ, उसले आफ्नो योनिमा कत्रोसम्म लिङ्गको आकार प्रवेश गराउन सक्छ, उसको हाइट यति छ, उसको बनोट यस्तो खालको छ, उसको तौल यति छ भनेर सोध्नु बढी सान्दर्भिक हुन्छ र यौन आनन्दको हिसाबले यो प्रश्न बढी ठिक पनि हुन्छ। म आज तपाईहरूलाई सामान्य शरीर, सामान्य वेट, सामान्य उचाइ भएकी स्त्रीले कत्रोसम्म लिङ्गको आकार आफ्नो योनिभित्र प्रवेश गराउन सक्छ र त्यसरी प्रवेश गराउँदाखेरि कसरी कसरी प्रवेश गरायो भने उसलाई पनि बढी आनन्द प्राप्त हुन्छ र पुरुष पनि आनन्दित हुन्छ भन्ने विषयमा मेरो भिडियोको चर्चा केन्द्रित गर्दछु। आज म जे कुराहरू तपाईहरूलाई भन्न गइरहेको छु, एक दुईवटा आसनहरूको वर्णनसहित त्यो किसिमको चर्चा तपाईहरूले अन्त नहेरेको हुन सक्नुहुन्छ। तर कामसूत्रको अध्ययन, पश्चिमी साहित्यहरूको अध्ययन, पश्चिमी मुलुकहरूमा पनि यौनको बारेमा भएका विभिन्न अनुसन्धानहरूलाई आधार बनाएर मैले आजको भिडियो बनाएको छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालहरूमा जनचेतनाको लागि भिडियोहरू बनाएर प्रस्तुत गर्ने गर्दछु। मसँग तपाईहरू अनलाइनमा प्रत्यक्ष जोडिएर आफ्ना यौन समस्या वा जिज्ञासाहरूबारे छलफल गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ। तर त्यसको लागि मलाई सिधै फोन गर्नुभन्दा पनि तपाईहरूले मैले पठाएको मेरो सहयोगीको नम्बरमा पहिले मोबाइल कल गरेर अथवा वाट्सएप कल गरेर नाम लेखाउनु पर्ने हुन्छ र समय लिएर तपाईहरू पालैसँग मसँग यस्तो छलफलमा संलग्न हुन सक्नुहुन्छ। त्यस्तो खालको अनलाइन परामर्शको लागि म उपलब्ध छु। स्त्रीले कत्रो लिङ्ग भयो भनेदेखि आनन्द प्राप्त गर्न सक्छ, त्यो लिङ्गको गोलाइ ठुलो हुनुपर्छ कि लम्बाइ ठुलो हुनुपर्छ कि भन्ने बारेमा आज म चर्चा गर्न गइरहेको छु। स्त्रीले लिङ्गको आकार आफूलाई कत्रो हुँदा सन्तुष्टि हुन्छ भन्ने प्रसङ्गमा लम्बाइको धेरै कुरा गरिरहेकी हुन्न। लम्बाइ उसको लागि धेरै महत्त्वपूर्ण कुरा यसकारण होइन कि आकार उत्तेजित भएको अवस्थामा जतिसुकै तन्किए पनि अगाडिको 2-3 इन्च मात्रै संवेदनशील हुन्छ। धेरै संवेदनाका नसाहरू अर्थात् आनन्द प्राप्त गर्ने, छोएको महसुस गर्ने नसाहरू त्यहीँ पाइन्छन् र त्यसभन्दा भित्र जतिसुकै लिङ्ग प्रवेश गरे पनि बरु त्यसले अप्ठ्यारो गराउन सक्छ, आनन्द भने दिने सम्भावना कम हुन्छ। केवल कुनै कुरा भित्रसम्म गएर भरिएको अनुभूति हुन सक्छ। यो मैले भनेको संवेदनाका र रगतका नसाहरू बढी हुने भागभन्दा भित्रपट्टि धेरै लिङ्ग प्रवेश गरायो भनेदेखि कतिपय महिलाहरूलाई त असहज पनि हुन सक्छ। गोलाइ भने उसको लागि महत्त्वपूर्ण हुन्छ, अर्थात् लिङ्ग जति मोटो भयो त्यति एउटी महिलाले आनन्द प्राप्त गर्न सक्छ भन्नेमा कुनै दुई मत छैन। तर मोटो लिङ्ग भएर मात्रै यदि त्यसलाई पुरुषले आसन अनुसार राम्रोसँग प्रवेश गराउन सकेन अथवा आसन अनुसार योनिभित्र घर्षण गर्न अथवा मर्दन गर्न सकेन भनेदेखि त्यत्तिको आनन्द आउँदैन। कुनै पनि पुरुषको लिङ्ग मोटो त छ, तर उसले केवल अगाडि पछाडि मात्रै धक्का दिन्छ, लिङ्गलाई बाहिर निकाल्छ फेरि भित्र प्रवेश गराउँछ, बाहिर निकाल्छ फेरि भित्र प्रवेश गराउँछ र मच्ची मच्चिकन गर्छ भने त्यसबाट भने जस्तो आनन्द प्राप्त हुँदैन। यो मच्चिएर गर्ने काम होइन। बढी मच्चिनु भनेको तपाईँले आफूलाई बढी शक्तिशाली देखाउन खोज्नु हो, या त तपाईँ अत्यन्त बढी उत्तेजित हुनुभएको छ, जसले गर्दाखेरि तपाईलाई यौन सम्बन्धी प्रक्रिया कसरी गर्ने भन्ने कुराको ज्ञान छैन, या तपाईँ आफ्नो यौन पार्टनर, महिला यौन पार्टनरलाई उत्साहित बनाउन चाहनुहुन्छ, अर्थात् उसलाई म यति मच्चिन सक्छु, यति मसँग फुर्ती छ, यति मसँग तागत छ भनेर देखाउन चाहनुहुन्छ। यी तीनवटै कारणमध्ये जुनसुकै कारणले तपाईले अगाडि पछाडि लिङ्गलाई धक्का दिने, पुरै जस्तो बाहिर निकाल्ने, फेरि पुरै भित्र प्रवेश गराउने गर्नुभयो भनेदेखि त्यसबाट धेरै आनन्द प्राप्त हुँदैन, किनभने त्यतिखेर महिलाको योनिमा लिङ्गको घर्षण निरन्तर भइरहँदैन। केही क्षण लिङ्गको घर्षण त हुन्छ, केही कुरा भित्र प्रवेश गर्दै गए जस्तो अनि फ्वात्तै निस्किन्छ र जहाँ घर्षण भइरहनु पर्ने हो नि एकनासले, नियमित तरिकाले एक किसिमको लय हुनुपर्ने हो नि तपाईँको घर्षणमा, हो त्यस्तो लय हुँदैन। त्यसले गर्दाखेरि स्त्रीलाई पटक पटक अलिकति सिरिङ्ग भए जस्तो हुने, फेरि त्यो आनन्द हराउने गरेर उसलाई इरिटेट लाग्दो, झर्को लाग्दो हुनसक्छ। धेरै फुर्ती देखाएर लिङ्गलाई भित्रसम्म प्रवेश गराउने होडमा लाग्नुभयो भने पनि तपाईँले त्यसबाट न स्त्रीलाई आनन्द दिन सक्नुहुन्छ, न आफू नै पुरै आनन्द लिन सक्नुहुन्छ, किनभने त्यतिखेर तपाईँले लिङ्गलाई कसरी घर्षण गर्ने भन्ने कलालाई भन्दा पनि आफ्नो शक्ति प्रदर्शनतिर बढी ध्यान दिइरहनु भएको हुन्छ। लिङ्गलाई यथार्थमा अगाडि पछाडि होइन, लिङ्गलाई त वरिपरि घुमाई घुमाइकन तपाईँले योनिमा घर्षण अथवा मर्दन गर्नुपर्दछ। यसो गर्नको लागि योनिको अगाडिबाट लगभग 3 इन्चसम्म भित्र मात्रै लिङ्ग प्रवेश गरे पुग्छ। त्यसरी प्रवेश गरेको लिङ्गलाई तपाईँले चियाको कपमा चिनी घोल्दाखेरि जसरी चम्चालाई घुमाउनुहुन्छ नि, अथवा जसरी तपाईँले जाँतोलाई कुनै कुरा पिँध्दाखेरि घुमाउनुहुन्छ नि, या तपाईँले नाच्दाखेरि आफ्नो कम्मर मर्काई मर्काई जसरी विभिन्न एङ्गलबाट नाच्नुहुन्छ नि, हो त्यसै गरी लिङ्गलाई तपाईँले योनिमा घर्षण गरिरहनुपर्छ, मर्दन गरिरहनुपर्छ र त्यस्तो घर्षण र मर्दन कहिले हराउने कहिले हुने हुनु हुँदैन। एकनासले त्यस्तो किसिमको घर्षण तपाईँले योनिको अगाडिको भागको सबै भित्तामा लिङ्गले छुने गरी, अर्थात् माथि पनि तल पनि दायाँ पनि बायाँ पनि पुग्ने गरी तपाईँले गरिरहनु भयो भनेदेखि त्यसबाट स्त्रीलाई स्वर्गीय आनन्द प्राप्त हुन्छ। त्यसरी आनन्द प्राप्त भएकी महिलाले बारम्बार पानी फ्याँकेर अथवा मुखबाट शीतकारहरू निकालेर आनन्द लिन सक्छ र तपाईँलाई पनि आनन्द दिन सक्छ। जति स्त्री आनन्दित भएको तपाईँले महसुस गर्नुहुन्छ, तपाईँलाई पनि त्यति नै आनन्द हुन्छ। स्त्रीको सास छिटो छिटो चलेको, स्त्रीले तपाईँको शरीरसँग आफ्नो शरीर जोड्न खोजेको र खास गरी नितम्बको अगाडिको भाग अर्थात् जहाँ योनि हुन्छ त्यो भाग तपाईँको लिङ्गतिर टाँस्न खोजेको अनुभूति गर्यो भनेदेखि तपाईँलाई कति आनन्द आउँछ कल्पना गर्नुहोस् त। हो त्यही आनन्द तपाईँले यसरी मैले अघि भनेको एङ्गलबाट घर्षण गर्दाखेरि अथवा मर्दन गर्दाखेरि पाउनुहुन्छ। यसरी रोटेपिङ जस्तो घुमाई घुमाइकन लिङ्गलाई योनिभित्र एउटै भागमा घर्षण मर्दन गरिरहने प्रक्रिया नै वास्तवमा यौन सन्तुष्टिको, यौन आनन्दको महत्त्वपूर्ण प्रक्रिया हो र लिङ्गको आकार पनि त्यही अनुसार हुनुपर्छ भन्ने वैज्ञानिक मान्यता पनि हो। सम्भोग गर्ने प्रक्रिया यान्त्रिक होइन, यसमा यान्त्रिक कुराहरू महत्त्व राख्दैनन्, भावनात्मक मात्रै हो, मनोवैज्ञानिक मात्रै हो भनेर कतिले भन्ने गर्छन्। त्यस्तो होइन। यौनको अनुभूति मनोवैज्ञानिक त हुँदै हो, किनभने हाम्रो मस्तिष्कले यौन आनन्दलाई महसुस गर्छ, तर मनोवैज्ञानिक अनुभूति आउनको लागि पनि, सम्भोगको बेलामा आउनुपर्ने आनन्द पूर्ण रूपमा प्राप्त हुनको लागि पनि स्त्रीको योनिभित्र कति लिङ्ग प्रवेश गरेको छ र त्यस्तो लिङ्ग प्रवेश गरेर मर्दन गर्ने, घर्षण गर्ने क्रममा कहाँ कहाँ छोएको छ भन्ने कुराले हाम्रो मस्तिष्कमा आनन्द प्राप्त गर्ने हर्मोनहरू रिलिज हुन्छन् कि हुँदैनन्, अर्थात् डोपामिन, अक्सिटोसिन, सिरोटोनिन जस्ता हर्मोनहरू प्रशस्त मात्रामा, इन्डोर्फिन जस्ता हर्मोनहरू यथायोग्य मात्रामा निस्किन्छन् निस्किँदैनन् भन्ने कुरा निर्भर गर्छ। लिङ्गलाई योनिभित्र कति लिन सक्छ महिलाले भन्ने कुरा अब तपाईँलाई प्रश्न हुँदै आयो होला। लिङ्गको लम्बाइ अनुसार लिङ्गलाई भित्रसम्म प्रवेश गराउन त सकियो, तर भित्रसम्म प्रवेश गराएर आनन्द प्राप्त हुँदैन। 3 इन्चभन्दा बढी जति भित्रसम्म तपाईँले लिङ्ग प्रवेश गराउन खोज्नुहुन्छ त्यसमै आफ्नो बल केन्द्रित गर्नुहुन्छ र मुडे बल गर्नुहुन्छ, त्यति नै स्त्रीलाई असहज हुन्छ र उसको यौन आनन्दमा कमी हुन्छ। बरु त्यो जुन 3 इन्चको एरिया मैले भने नि, जहाँ संवेदना अर्थात् आनन्द ग्रहण गर्ने नसाहरू पनि थुप्रै हजारौँको मात्रामा रहेका हुन्छन्, हो त्यहाँ तपाईँले कसरी घर्षण गर्नुहुन्छ, कसरी मर्दन गर्नुहुन्छ निरन्तर रूपमा, र कुनै ठाउँमा चिलाएको ठाउँमा धेरै नङ गाडेर कनाइदिनुभन्दा पनि राम्ररी मजा आउने गरी कन्याउनु भयो भने जसरी मजा आउँछ त्यसै गरी यौन आनन्दको बेलामा पनि लिङ्गको घर्षणले, लिङ्गको मर्दनले हुनुपर्छ। यसो गर्दाखेरि तपाईले स्त्रीको योनिको अगाडिको भागमा रहेको योनि मार्गभन्दा र पिसाब मार्गभन्दा अलिकति माथि जुन केराउको दाना जस्तो भग्नास अर्थात् क्लिटोरिस हुन्छ नि, त्यहाँ पनि लिङ्गले घर्षण गर्न सक्नुभयो भनेदेखि, त्यहाँ पनि लिङ्गले मर्दन गर्न सक्नुभयो भनेदेखि स्त्रीलाई अत्यधिक आनन्द आउँछ। किनभने भग्नास अथवा क्लिटोरिस भनेको यस्तो भाग हो स्त्रीको शरीरको जहाँ संवेदना अर्थात् आनन्द महसुस गर्ने नसाहरू सबैभन्दा बढी हुन्छन्। 8000 भन्दा बढी साना साना आनन्द दिने संवेदना ग्रहण गर्ने नसाहरू त्यहाँ रहेका हुन्छन् भनेर रिसर्चबाट वैज्ञानिकहरूले पत्ता लगाएका छन्। प्राक्रीडा गर्ने बेलामा हातले चलाइदिएर अथवा औँलामा अलिकति चिप्लो पानी हालेर त्यसले बिस्तारै घुमाई घुमाइकन गर्नाले जुन किसिमको आनन्द आउँछ हो त्यो आनन्दको त अरू केहीसँग तुलना नै गर्न सकिँदैन। त्यसरी प्राक्रीडामा गरिसकेपछि जब स्त्रीको यौनाङ्गमा प्रशस्त चिप्लोपन आउँछ, त्यसपछि यौनाङ्गभित्र पनि अघि मैले भनेको तरिकाले घर्षण गर्ने, मर्दन गर्ने र लिङ्गको योनिभित्र प्रवेश गर्न नसकेको भागलाई त्यस्तो खालको भग्नासमा घर्षण हुने गरी हामीले एङ्गल मिलाएर अथवा पोजिसन मिलाएर आसन गरेर यौन सम्पर्क गऱ्यौँ भनेदेखि स्त्रीलाई दुवैतिर अति आनन्द आउँछ। त्यसकारण यस्तो खालको दुवैतिर घर्षण हुने अवस्था कसरी पैदा गर्न सकिन्छ त? यो प्रश्न महत्त्वपूर्ण छ। यस्तो गर्नको लागि पुरुषले एक किसिमको विशेष आसन प्रयोग गर्नुपर्ने हुन्छ। यो विशेष आसन भनेको फेरि धेरै फरक खालको आसन होइन है, नियमित महिलाहरूले र पुरुषहरूले धेरै प्रयोग गर्ने आसनभन्दा। यो आसन भनेको दुवैले एक अर्काको अनुहारतिर हेरी हेरी यौन सम्पर्क राख्ने आसन, पुरुषमाथि र स्त्री तल भएर गरिने नियमित जुन हामीले मिसनरी पोजिसन भन्छौँ नि, हो त्यही पोजिसन पनि हुनसक्छ, तर त्यसमा अलिकति हामीले सुधार भने गर्नुपर्छ। लिङ्गको एङ्गललाई अघि मैले भने जस्तो किसिमले, जो म तपाईँहरूलाई एकछिनपछि बताउँछु। यो बाहेक स्त्रीमाथि चढेर पुरुषमाथि मच्चिने जुन आसन हुन्छ नि, हो त्यो आसन पनि यसकै ठ्याक्कै उल्टो हो, जसलाई हामीले कहिलेकाहीँ उल्टासन भनेर पनि भन्ने गर्छौँ। हो यो आसनमा सुतेर यौन सम्पर्क गर्दा पनि स्त्रीले अरू बेलाभन्दा बढी आनन्द महसुस गर्छ। पुरुष माथि चढेर यौन सम्पर्क राख्दाखेरि स्त्रीलाई एक किसिमले आफू सीमित भएको अर्थात् आफू हलचल गर्न नसक्ने अवस्थामा भएको कारणले गर्दाखेरि धेरै आफूले भने जस्तो यौनाङ्गमा घर्षण गर्ने अथवा त्यसको गतिलाई कन्ट्रोल गर्ने स्वतन्त्रता हुँदैन। पुरुषले सबै कुरालाई आफ्नो कन्ट्रोलमा लिन्छ, तर स्त्रीमाथि चढेर मिसनरी पोजिसनमै अर्थात् उल्टासनमै पुरुषलाई तलतिर सुताएर गर्ने यौन सम्पर्कमा स्त्रीको सम्पूर्ण कन्ट्रोल हुन्छ। उसले घोडाको लगाम पक्रे जस्तै हुन्छ भनेर मैले तपाईँहरूलाई यस अघिको एउटा भिडियोमा पनि बताएको थिएँ। तर यसरी गर्ने क्रममा पनि स्त्रीले अरू बेलाको भन्दा अर्थात् नर्मल अवस्थामा स्त्रीमाथि चढेर पुरुष तल सुतेर एकअर्काको अनुहारतिर हेरेर गरिने जुन सम्भोग हो नि, त्यो बेलामा जुन किसिमको रेगुलर आसन अर्थात् जुन किसिमको रेगुलर एङ्गल लिङ्ग र योनिको घर्षणको लागि अपनाइएको हुन्छ, त्योभन्दा अलिकति फरक किसिमको एङ्गल कोण अब अपनाउनु पर्ने हुन्छ। जसरी दुईटा तिघ्राको बीचबाट प्रवेश गर्छ त्यस्तो नगरेर पुरुषले अलि माथिसम्म जानुपर्ने हुन्छ। पुरुष अलि माथिसम्म जाने भनेको उसको छाती स्त्रीको कुमसम्म पुग्ने गरी ऊ माथि चढ्नुपर्ने हुन्छ। अलिकति मात्रै अगाडि बढेर उसले आफ्नो लिङ्ग प्रवेश गरायो भनेदेखि यो आसनको यो कोण प्राप्त गर्न सकिन्छ। धेरैजसो पुरुष र स्त्रीहरूले स्त्रीको खुट्टा पुरुषको कम्मरमा बाँधेर अथवा स्त्रीको खुट्टा पुरुषको काँधमाथि राखेर यस्तो खालको यौन सम्पर्क गर्ने गर्छन्। तर पुरुषको काँधमाथि स्त्रीको खुट्टा चढाउने भन्दा पनि पुरुष अलि अगाडि गएर झन्डै झन्डै उसको पेटको तल्लो भागसम्मै माथि चढेर लिङ्गलाई प्रवेश गरायो भनेदेखि स्त्रीको खुट्टा पुरुषको कम्मरमा बाँधेर पनि यस्तो यौन सम्पर्क गर्न सकिन्छ। यसरी गर्दाखेरि लिङ्ग योनिको अगाडिको भागमा प्रवेश गर्छ र त्यहीँ घर्षण हुन्छ। त्यसबाहेक यसरी अलिकति पुरुष माथि चढेर यौन सम्पर्क गर्नाले स्त्रीको भग्नासमा लिङ्गको फेदको भाग पनि राम्रोसँग घर्षण हुन सक्छ। घर्षण गर्दाखेरि अथवा मर्दन गर्दाखेरि घुमाएको बेलामा योनिको अगाडिको भित्तातिर अर्थात् उसको योनिको पेटतिरको भित्तातिर बढी ठोक्किने र त्यहाँ बढी घर्षण हुने कारणले गर्दाखेरि पनि जी स्पट राम्रोसँग घर्षण हुन्छ र त्यसले स्त्रीलाई एक किसिमको तातो न्यानोपन आफ्नो शरीरभरि फैलिएको र एक किसिमको करेन्ट आफ्नो शरीरमा लागे जस्तो अनुभूति हुन्छ। हो यस्तै प्रक्रिया स्त्रीले पनि आफूमाथि चढेर यौन सम्पर्क गरेको बेलामा अपनाउन सक्छ। स्त्रीले केवल पुरुषको तिघ्रामाथि चढेर घोडा चढे जस्तो मच्चिने भन्दा पनि पुरुषको उत्तेजित लिङ्गलाई आफ्नो योनिभित्र अगाडिबाट प्रवेश गराएर आफ्नो भग्नासमा पुरुषको लिङ्गको फेदतिरको भागलाई घर्षण गर्ने पनि बनाउन सक्छ र आफूले पनि आफ्नो योनिको अगाडिको भित्तामा लिङ्ग घर्षण हुने अथवा मर्दन हुने अवस्था पैदा गर्न सक्छ। जे होस्, पुरुषमाथि चढे पनि अथवा स्त्रीमाथि चढे पनि उनीहरू सामान्य अवस्थामा भन्दा अलि अगाडि अर्थात् आफ्नो पार्टनरको शरीरमा अलि माथितिर चढेर त्यसरी लिङ्गलाई योनिभित्र घुमाई घुमाइकन चलाउनु पर्ने हुन्छ। त्यसो गर्यो भनेदेखि बिस्तारै स्त्रीको श्वास प्रश्वासको गति बढ्दै जाने, स्त्रीले आफ्नो योनिलाई पुरुषको लिङ्गसँग लपक्कै टाँसेर यौन सम्पर्क गर्न चाहने जस्ता विभिन्न ऊ आनन्दमा आउँदै गएका लक्षणहरू देखिन्छन्। आफ्नो कपाललाई खुला छोडेर आफ्ना दुवै स्तनलाई हल्लाउँदै जब स्त्री यसरी पुरुषमाथि चढेर मच्चिन्छे तब पुरुषलाई उसको त्यो रूप हेरेरै अत्यन्त आनन्द आउँछ र लिङ्गलाई योनिभित्र प्रवेश गराउने जुन मैले भनेको फरक एङ्गलको यसै आसनभित्रको अर्को भेरिएसनको कुरा मैले गरेँ नि, हो त्यो एउटा मात्रै सानो परिवर्तनले पनि आनन्दमा धेरै ठुलो फरक ल्याउँछ। यो कुरा तपाईहरूले जब गरेर हेर्नुहुन्छ त्यतिखेर नै महसुस गर्नुहुन्छ। यसरी लिङ्गको योनिभित्र घर्षण गराउँदाखेरि धेरै मच्चिनु जरुरी छ। धेरै मच्चियो भनेदेखि लिङ्ग बाहिर निस्किने, त्यसले गर्दाखेरि योनिको भित्तामा लिङ्गको कन्ट्याक्ट हराउने र फेरि लिङ्ग प्रवेश गर्ने भएर पटक पटक सिरिङ्ग सिरिङ्ग त हुन सक्छ, तर स्त्रीलाई एक किसिमको लय हुँदैन र त्यो लय नभएको कारणले गर्दाखेरि उसलाई निरन्तर आनन्द भइरहेको महसुस हुँदैन। पुरुषलाई पनि लिङ्ग बाहिर निकाल्ने र भित्र प्रवेश गर्ने गर्दाखेरि आनन्द हुँदै फेरि छोड्दै गरेको अनुभूति हुन्छ। उसलाई केवल म शक्ति देखाइरहेको छु, म केही काम गरिरहेको छु भन्ने जस्तो महसुस चाहिँ हुन्छ, तर आनन्द चाहिँ राम्रोसँग हुँदैन। तल सुतेकी स्त्रीले दुवै हातले पुरुषको कम्मरमा माला जस्तो बनाउने र त्यसै गरी तल सुतेको पुरुष छ भनेदेखि उसले आफ्नी स्त्रीको कम्मरमा पक्रिने गरेर लिङ्ग र योनिलाई नजिक नजिक टाँस्न सक्छन्। यसरी टाँस्दाखेरि सम्पूर्ण योनिको बाहिरी भाग र योनिको भित्री भित्तामा लिङ्ग 3 इन्च जति मात्रै प्रवेश गर्नुपर्ने हुन्छ र घुमी घुमिकन त्यसले योनिको भित्तालाई मर्दन गरिरहेको हुनुपर्छ, घर्षण गरिरहेको हुनुपर्छ। यसरी सम्भोग गर्दाखेरि तपाईँले कलालाई प्रयोग गरिरहनु भएको हुन्छ। कलालाई प्रयोग गरेर तपाईँले आसन र त्यसको कोणको व्यवस्थापन गरिरहनु भएको हुन्छ। तर छिटै छिटै मच्चिने मात्रै कुराले तपाईँले सम्भोगको यान्त्रिक प्रक्रियालाई मात्रै उपयोग गरिरहनु भएको हुन्छ। कुनै काँटीलाई सिधै काठभित्र ठोक्नुभन्दा पनि त्यसलाई पेचकस जस्तो घुमाई घुमाइकन ठोक्दाखेरि त्यो भित्रसम्म जान्छ नि, त्यो फेरि ननिस्किने गरी फिक्स हुन्छ नि भने जस्तै योनिमा पनि लिङ्गलाई त्यसै गरी हामीले जसरी पेचकिलालाई घुमाई घुमाइकन कुनै पुवालभित्र पठाउँछौँ त्यसै गरी लिङ्गको गतिविधि पनि हुनुपर्छ। यसरी यौन सम्पर्क राख्दाखेरि स्त्रीसँग पुरुषको संवाद पनि त्यत्तिकै भइरहनुपर्छ। स्त्रीलाई आनन्द आयो कि आएन, अथवा पुरुषसँग स्त्रीको संवाद पनि त्यत्तिकै हुनुपर्छ। पुरुषलाई आनन्द आयो कि आएन, अघिभन्दा अहिले के फरक पर्यो, अब के गर्ने, स्खलन हुने बेला भयो, दुवैजना सन्तुष्ट भएका छैनन् भने एकछिन रोक्ने र त्यसपछि फेरि गर्ने जस्ता गतिविधिहरू गर्नुपर्ने हुन्छ। एकनासले धेरै उफ्री उफ्रिकन यौन सम्पर्क गर्नुभन्दा पनि अलि राम्ररी मर्दन गरिसकेपछि, अलि राम्ररी घुमाई घुमाइकन घर्षण गरिसकेपछि अलि तातेर अलि छिटो छिटो घुमाउने र त्यसपछि फेरि अलि बिस्तारै बिस्तारै गर्ने र फेरि उत्तेजनाको डिग्री बढ्दै गएपछि फेरि अलि उत्साहित भएर लिङ्गलाई योनिभित्र घर्षण गर्ने गर्नुपर्छ। त्यसकारण लिङ्गको योनिभित्रको प्रवेश मात्रै महत्त्वपूर्ण कुरा होइन, लिङ्गको योनिभित्रको घर्षण अथवा मर्दन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले अघि सुरुमै तपाईँहरूलाई लिङ्गको आकार पुरुषको कत्रो हुनुपर्छ, कति भित्रसम्म प्रवेश गर्ने खालको हुनुपर्छ भन्ने भन्दा पनि स्त्रीले लिङ्गको आकार कतिसम्म भित्र लिन सक्छ, कतिसम्म भित्र प्रवेश गर्यो भनेदेखि उसले पूर्ण आनन्द प्राप्त गर्न सक्छ र कतिभन्दा भित्र प्रवेश गर्नु उसको लागि आनन्ददायक हुँदैन अथवा कहिलेकाहीँ त अप्ठ्यारो पनि हुन्छ भन्ने कुरा बुझ्नु सुल्टो बुझाइ हो भनेर भनेको हो। आजलाई यति, फेरि अर्को भिडियोमा भेटौँ।